ब्याङ्कको आजको सूचना अनुसार अब तपाईहरुले नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदमा परीक्षा दिनको लागि प्लस 2 पास हुनुपर्नेछ र तपाईहरुले सहायक द्वितीय पदमा परीक्षा दिनलाई अथवा आवेदन दिनको लागि अब असोज महिनामा हुने प्री क्वालिफाइङ परीक्षा पास गरेर त्यसको प्रमाणपत्र पनि तपाईहरुले सबमिट गर्नुपर्नेछ। भनेपछि नेपाल राष्ट्र बैंकले पनि एकीकृत पूर्वयोग्यता परीक्षामै सामेल गरेको छ। आजको सूचना अनुसार नेपाल राष्ट्र बैंकले सूचना निकाले अनुसार चाहिँ यस बैंकको प्रशासन सेवा सहायक द्वितीय श्रेणी सहायक पद लगायत अन्य सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह चौथो तह वा सोसरह पदको चाहिँ पूर्वयोग्यता परीक्षा सम्बन्धी सूचना यसै साथ संलग्न छ। लोकसेवा आयोगबाट एकीकृत पूर्वयोग्यता परीक्षाको 82 साल साउन 7 गतेको सूचना नम्बर यति मार्फत प्रकाशित विज्ञापनको सन्दर्भमा यस बैंकबाट आर्थिक वर्ष 2082-83 देखि प्रकाशन हुने प्रशासन सेवा सहायक द्वितीय श्रेणी सहायक पदको विज्ञापनमा दरखास्त फारम भर्न यस बैंकको कर्मचारी सेवा विनियमावली 2068 मा व्यवस्था भए बमोजिम न्यूनतम शैक्षिक योग्यता 10+2 वा सोसरह भनेपछि प्लस 2 पास हासिल गरेको प्रमाणपत्रको साथै लोकसेवा आयोगबाट सञ्चालन हुने एकीकृत पूर्वयोग्यता परीक्षा उत्तीर्ण प्रमाणपत्र समेत आवश्यक पर्ने भएकोले आवेदन पेश गर्न इच्छुक उम्मेद्वारहरूले एकीकृत पूर्वयोग्यता परीक्षामा सहभागी हुनको लागि लोकसेवा आयोगद्वारा प्रकाशित विज्ञापन बमोजिम दरखास्त पेश गर्न अनुरोध छ भनेर सूचना निकालेको छ। यसअनुसार तपाईहरुले अब हुन लागेको पूर्वयोग्यता परीक्षा पास नभए चारवटै ब्याङ्कमा तपाईहरु सहभागी हुनै पाउनुहुन्न है, सहायक तहमा, तह 4 मा चाहिँ। सो एकदमै इम्पोर्टेन्ट एक्जाम छ यो सहायक स्तरको जुन पूर्वयोग्यता परीक्षा छ, राम्रोसँग पढ्नुहोला। यही सूचना प्रकाशन भएको भएर मैले तपाईहरुलाई जानकारी गराएँ। यी र यस्तै विभिन्न अपडेटहरूको लागि टिकटक, फेसबुक तथा युट्युबमा फलो गर्नुहोला।